सो साथीहरू सम्पूर्णमा स्वागत छ हाम्रो च्यानलमा। आज साथीहरू मैले तपाईँहरूलाई चाहिँ क्लास 12 को लागि चाहिँ मोडल क्वेसन 2079 को न्यू कोर्स अनुसारको चाहिँ एउटा भिडियो ल्याएको छु नेपालीको। साथीहरूले यो पढेर चाहिँ आफूले चाहिँ आफ्नो इक्जाम चाहिँ गर्न सक्नुहुन्छ, राम्रोसँग गर्न सक्नुहुन्छ। साथीहरूलाई चाहिँ आज म चाहिँ एउटा मोडल क्वेसन तपाईँहरूलाई देखाउँछु कि तपाईँले इक्जाममा कसरी लेख्नुपर्ने हुन्छ र यसरी तपाईँ लेख्नु भने चाहिँ साथी तपाईँको फिक्स 75 मार्क्समा करिब साथीहरू तपाईँको 65 मार्क्स चाहिँ कट्छ है। अब साथीहरू तपाईँ 65 मार्क्स कट्छ। तपाईँले कसरी 65 मार्क्स कटाउने भनेर साथीहरू मैले तपाईँलाई मोडल क्वेसन ल्याएको छु। साथीहरूले यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, तपाईँ साथी सम्पूर्ण कुराहरू बुझ्नुहुन्छ। र साथीहरू भिडियोलाई सुरु गरौँ है। साथीहरू चाहिँ हाम्रो नेपालीको न्यू कोर्सको भयो होइन। त्यसै गरेर साथी सबसे पहिला साथीहरू हाम्रो चाहिँ के आउँछ भन्दाखेरिमा चाहिँ अक्षर संरचना साथीहरू आउने गर्छ। अक्षर संरचना भनेको यो अक्षर कसरी बनेको छ है। सो अब यहाँ हेरौँ। यस्तै साथी एउटा यो भाइले लेखेका छन् कसरी भन्दा चाहिँ यहाँ शब्द लेखेका छन्। शब्द कुन कुनमा साथीहरूले त्यो अन्डरलाइन गरेको हुन्छ त्यो शब्द लेखेका छन् भाइले। जस्तै विद्यालय, घरबाट र पढाइ पैदल भनेर साथीले यहाँ लेख्नुभएको छ। अनि त्यसपछि लास्ट साथीहरू हेर्ने चाहिँ उनले चाहिँ अक्षर संरचना यहाँ लेख्नुभएको छ है। टक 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 सब लेख्नुभएको छ र अक्षर सङ्ख्या कतिवटा कतिवटा छ भनेर उनले लेख्नुभएको छ। भने चाहिँ यस्तो भयो भने चाहिँ तपाईँको कति मार्क्सको हुन्छ यो, जति मार्क्सको साथीले यो चाहिँ फुलमा फुल पाउनुहुन्छ। साथमा उसको कति राम्रोसँग होइन चट्ट राम्रो अक्षर बनाएर लेख्नुभएको छ है। त्यसै गरी साथीहरू अब 2 नम्बर हेरौँ, शुद्ध पारी पुनर्लेखन गर भनेको उनले साथीहरू साथी त्यो हुन्छ साथी क्वेसन पनि छ है। क्वेसन माथिको साथी यो चाहिँ हाम्रो क्वेसन भयो, क्वेसनमा साथीहरू चाहिँ हाम्रो एन्सर भयो है तलको चाहिँ। सो एन्सर साथीले यहाँनिर राम्रोसँग यो चट्ट लाएर अक्षर राम्रोसँग बनाएर लेख्नुमा चाहिँ पनि राम्रो छ है। यसै गरी तपाईँले लेख्नुपर्ने हुन्छ। त्यसै गरी साथीहरू अब अर्को साथीहरू यो हेरौँ, माथिको प्रश्नमा एउटा चिन्ह यो छ, एउटा पद भनेको साथीहरू यही माथिकै प्रश्न भनेको यही प्रश्नमा साथीहरू यही क्वेसनमा नै होइन। अब के के छ भनेर है, माथिको प्रश्नमा एउटा चिन्ह यो क्वेसन मार्कवाला भयो, एउटा पदयोग भयो, त्यसपछि दुईवटा वर्णहरू अनि अरू अरू कुराहरू सब कुरा यहाँ त यहाँ लेखिएको छ, सब राम्रोसँग हेर्न सक्नुहुन्छ तपाईँहरूले होइन। त्यस्तै गरी अब अर्को 2 नम्बर हेरौँ, कुनै एकको प्रश्न लेख्नु, कुनै एउटा मात्र साथी तपाईँले क्वेसनको एन्सर दिनुहुन्छ होइन। क नम्बरमा साथीहरू हामीले चाहिँ के गर भनेको छ भन्दाखेरि चाहिँ पारिभाषिक शब्द लेखेर चाहिँ दिएको पारिभाषिक शब्द लेखेर चाहिँ तपाईँहरूले चाहिँ यसलाई पारिभाषिक शब्द र एउटा चाहिँ तपाईँले अनुकरणात्मक शब्दहरू चाहिँ पहिचान गरेर वाक्यमा प्रयोग गर्नु पऱ्यो है। जस्तै पारिभाषिक शब्द उसले एउटा टक्क लेखेर वाक्यमा राम्रोसँग चट्ट लगाएर व्याख्या गरेको छ, उसले फुलमा फुलमा सँगै छ। अनुकरणात्मक शब्द पनि उसले टक्क लेखेको छ है। रनक्क भनेको तात्नु होइन, उसले राम्रोसँग लेखेको छ। यसै गरेर अब अर्को हेरौँ, उसको दिएको अनुच्छेदलाई एउटा उखान र टुक्का पहिचान गरेर लेख्यो भने उखान टुक्का उसले पहिचान गरेर टक्क लगाएर यसमा लेखेको छ। यहाँनिर अब उसले लेखेको छ, तल हेर्न सक्नुहुन्छ। यी अचानकको पिर खुकुरीलाई हुँदैन भनेको उसले चाहिँ के लेख्यो, उखान लेख्यो। अब तोरीको फुल देख्नु भनेको टुक्का भइगयो, उसले टक्क लगाएर मिलाएर लेखेको छ। त्यसै साथै उसले अब यहाँको 8 नम्बरमा लेखेको छ, तलको अनुच्छेदमा चाहिँ रेखाङ्कित शब्दहरूको शब्दवर्ग छुट्याउ भनेर लेखेको छ उसले। भनेको कुन नाम, सर्वनाम, विशेषण होइन के हो त्यो छुट्याउनु पऱ्यो। शब्दवर्ग, नाम, सर्वनाम, विशेषण, क्रियापद, क्रियायोग उसले चट्ट लगाएर छुट्याएको छ, राम्रो छ उसको होइन। अब यसपछि अझै हेरौँ। त्यसै गरी अब 5 नम्बरमा उसले गरेको छ दुईवटा सम्झाउँछ, तत्सम तद्भव आगन्तुक भनेको कहाँबाट आएको हो, तत्सम हो कि तद्भव हो कि आगन्तुक हो, त्यो हामीले छुट्याउनु पऱ्यो। चट्ट लगाएर हेर्न सक्नुहुन्छ उसले अब यहाँनिर तत्सम शब्द र आगन्तुक शब्द भनेर चट्ट लगाएर उसले मिलाएर लेखेको छ। त्यसै गरी साथीहरू अब उसले अर्को यो 6 नम्बर क्वेसनमा कुनै एक प्रश्नको उत्तर दियो भनेको एउटा मात्रै दियो हुन्छ, तपाईँले दुईवटा क्वेसन हुन्छ अथवा त्योभन्दा बढी हुन्छ अथवा एउटा मात्रै क्वेसन दियो हुन्छ। तलको अनुसार पढी तपाईँले उपसर्ग र प्रत्यय छुट्याउनु पऱ्यो, सजिलै छ यो पनि। उसले चट्ट लगाएर हेर्न सक्नुहुन्छ, उपसर्ग भनेर चट्ट लगाएर यहाँ लेखेको छ। त्यसपछि उपसर्गको शब्दहरू यहाँ लेख्यो, उपसर्ग कसरी बनेको छ उसले यहाँ लेख्यो र त्यसै गरेर उसले प्रत्यय लेख्यो, प्रत्यय शब्द लेख्यो र प्रत्यय शब्द कसरी बनेको छ टट्ट लगाएर मिलाएर लेखेको छ। यसै गरी तपाईँले लेख्नुपर्ने हुन्छ है। त्यसै गरी साथीहरू अब अर्को नम्बरमा जाउँ। अर्को नम्बर साथीहरू हामीहरूको रहेको छ यो तलदिएको अनुच्छेदमा 3वटा समास शब्द र 3वटा द्वित्व शब्द, समास शब्द र समास र द्वित्व तपाईँ छुट्याउनु पऱ्यो है। त्यो समास शब्दहरू यो भयो, समासको निर्माण प्रक्रिया यसरी यसरी छ भनेर उसले लेख्यो। द्वित्व शब्दहरू यो भयो, आफ्ना होइन, यो उसले टक्क लाएर यहाँ लेखेको छ। द्वित्व शब्दको अब यो कसरी निर्माण भएको छ उसले चट्ट लाएर यहाँ लेखेको छ है। जस्तै अब 7 नम्बर आयो, कुनै एक प्रश्नको उत्तर दियो भने एउटा मात्र प्रश्नको उत्तर दियो हुन्छ है। वार्षिक उत्सव कार्यक्रमको लागि चाहिँ एउटा के लेख्न पर्ने छ भन्दाखेरिमा चाहिँ विकासबाट लेलाईबाट लगिद्वाराको मामाथि र देखि लागेका भिन्न भिन्न किसिमका प्रयोग गरेर 4वटा वाक्यहरू बनाउनु। ए लेलाईद्वाराबाट लागेका शब्दहरू प्रयोग गरेर चाहिँ एउटा वार्षिक उत्सवको बारेमा एउटा वाक्य बनाउनु पऱ्यो है। उसले चट्ट लाएर हेर्न सक्नुहुन्छ, एउटा यहाँ अनुच्छेदै लेखिदिएको छ, चट्ट लाएर राम्रो छ उसको यो। त्यस्तै गरेर अर्को ख नम्बर दिएको छ, अनुच्छेद वाक्यबाट बहुवचनमा लग्यो भने बहुवचन चट्ट लाएर उसले लगेको छ होइन, एकभन्दा बढी मान्छेहरूको जस्तै बहुवचनहरू लाग्छ नि जस्तो खालको होइन। 8 नम्बर तलको प्रश्नको उत्तर दियो भने चाहिँ त्यो दुइटै प्रश्नको उत्तर दिनुपर्ने भयो। क नम्बर रहेको छ वाक्यको वाच्य परिवर्तन गर भनेको चाहिँ जस्तै वाच्यलाई तपाईँहरूले परिवर्तन गर्नु पऱ्यो यहाँनिर होइन। रामद्वाराबाट यस्तो हुन्छ नि, त्यो प्रयोग हुन्छ नि, हो त्यो वाला तपाईँले वाच्य है साथीहरू, वाक्य होइन, यो चाहिँ वाच्य परिवर्तन गर भनेको छ। इच्छार्थ क्रियापदको प्रयोग गरेर चारवटा वाक्यहरू बनाउनु। इच्छार्थ भनेको आफूलाई इच्छा लागेको कुराहरूलाई वाक्य गरेर चारवटा क्रियापद बनाउनु, उसले राम्रो लेखेको छ यो। नौवटा साथीहरू, अब तलको कुनै एउटा प्रश्नको उत्तर दियो भनेको छ। भनेको उसले अनुच्छेद पढेर चारवटा जटिल वाक्यहरूबाट आठवटा सरल वाक्यहरू विश्लेषण गर भनेको छ। चट्ट लाएर उसले अब यो यहाँबाट पढेर उसले चट्ट लाएर तर राम्रोसँग लेखेको छ, राम्रो छ। ख नम्बरमा तलका वाक्यलाई अप्रत्यक्ष कथनमा परिवर्तन गर भनेको छ। उसले चट्ट लाएर राम्रोसँग गरेको छ यहाँ। अब उसको साथीहरू 12 नम्बर क्वेसन हेरौँ। कुनै एक प्रश्नको उत्तर दियो भनेको छ यसमा। तल साथीहरू यो चाहिँ एउटा निवेदन रहेछ जस्तो लाग्यो होइन, निवेदन लेख्ने रहेछ होइन। विषय के छ, सेवा पाऊँ भन्ने बारेमा रहेछ होइन। अब उसले चट्ट लाएर हेर्न सक्नुहुन्छ, मिति समय यताउता सब राम्रोसँग चट्ट अक्षर पनि उसको राम्रो छ, बुझिन्छ। अनि लास्टमा गएर उसले आवश्यक पर्ने सामग्री यो कुरा लेखेको छ, टिचरले राम्रो लाग्छ। चट्ट लाएर निवेदक उसले निवेदक सही गरी राम्रोसँग गरेको छ है। मलाई उसको राम्रो लाग्यो। त्यसै गरी साथीहरू अब यो चाहिँ साथीहरू मन्जुरीमा नाम भनेको छ। साथीहरू उसले हेर्न सक्नुहुन्छ कसरी किन साथीहरू उसले थाहा यति यति ठाउँ किन ग्याप छाड्यो थाहा, किनकि हामीले कुनै पनि चिठी लेखिसकेपछि अथवा अरू केही कुरा लेखिसकेपछि यहीँबाट सुरु गर्नु कहिले पनि हुँदैन है। सो त्यही भएर ऊ बाठो रहेछ, यताबाट सुरु गरेको छ। उसलाई अब टिचरले अझै राम्रोसँग ठान्छ र उसले गर्छ। अनि त्यस्तै गरेर साथीहरू अब यो 13 नम्बर क्वेसन चाहिँ कुनै एक प्रश्नको उत्तर लेख मात्र भनेको छैन, 5 मार्क्स भयो है। उसले यो पढेको छ, चट्ट लाएर उसले के लेखेको छ, प्रतिवेदन लेखेको छ शैक्षिक भ्रमणको बारेमा। उसले अब भ्रमण गरेको छ, चट्ट लाएर शैक्षिक भ्रमणमा प्रतिवेदन लेख्यो, राम्रो छ है। अर्को साथीहरू अब यो कुनै एक प्रश्नको उत्तर लेख भनेको छ। आफू सहकारी अफिसरको कुनै शैक्षिक भ्रमणमा यो पनि प्रतिवेदन हो साथीहरू, शैक्षिक भ्रमणकै प्रतिवेदन हो होइन। चट्ट लाएर उसले साथीहरू हेर्न सक्नुहुन्छ, प्रतिवेदन भनेर प्रतिवेदन पनि लेखेको छ, मिति पनि चट्ट लाएर उसले यहाँ लेखेको छ। मिति लेख्नु तपाईँहरूले छुटाउनु भएन। अनि त्यस्तै गरी साथीहरू प्रतिवेदन लेखाइमा साथीहरू तपाईँले पास्टमा भनेको भूतमा लेख्नुपर्ने हुन्छ। साथीहरू तपाईँले प्रतिवेदन भूतकालमा लेख्नुपर्ने हुन्छ, तपाईँले भूतकालमा होइन, कालमा तपाईँले प्रतिवेदन लेख्नुपर्ने हुन्छ। यसरी चाहिँ तपाईँले प्रतिवेदन चट्ट लेख्दा चाहिँ तपाईँले प्रतिवेदन साथीहरू तिनवटा हुन्छ, फर्स्ट, सेकेन्ड र थर्ड हुन्छ। फर्स्टमा तपाईँले परिचय दिनुपर्ने हुन्छ, परिचय। सेकेन्डमा तपाईँले व्याख्या गर्नुपर्ने हुन्छ र लास्टमा तपाईँले के गर्नुपर्ने हुन्छ, निष्कर्ष। निष्कर्ष तपाईँले दिनुपर्ने हुन्छ। I think तपाईँले बेसी कुराहरू बुझिहाल्नु भयो होला। सो परिचय खण्डमा तपाईँले बेसिकली परिचय दिने, व्याख्यामा व्याख्या गर्ने, निष्कर्षमा निष्कर्ष दिने गर्नुपर्छ है। सो ल आजलाई चाहिँ यति नै गरौँ। I think तपाईँहरूलाई भिडियो राम्रो लाग्यो होला। राम्रो लाग्यो भने साथै लाइक सब्सक्राइब गरेर चाहिँ जोडिनु नभुल्नु होला। अब लाइक चाहिँ यसो ठोकिहाल्नुहोस्, के जान्छ र तपाईँको होइन, लाइक गरिदिनु होला र त्यस्तै गरेर सब्सक्राइब पनि गरिदिनु होला। सो आजलाई यति नै साथीहरू। Thank you for watching my video. See you again, bye.